अहिले हुन्छ त्यहाँ उता हिँड्नु मन्त्रीज्यूहरूको त्यो मैले त्यहाँ ठ्याक्क
छैन कि।
उता बस्नु। म्याडमलाई पनि बोलाए हुन्छ, म्याडम पनि। हेलो, म्याडमलाई नि बोलाउनु। हेलो,
मन्त्रीलाई दोस्रो स्वागत, अतिथि सबैलाई मैला बाजामा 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 लाल सलाम ठोकेर आए आजमा।
आधी घन्टादेखि तपाईँलाई नै पुर्याएको हो।
कार्यवाहक प्रधानमन्त्रीज्यू, सम्माननीय।
पूर्व सभाका अध्यक्ष सुभाष नेवाङज्यू, सचिवालयका कमरेडहरू, पार्टी स्थायी समितिका कमरेडहरू, परिवार बन्धुहरू, उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, जीवन साथी सीता दाहालजीको दाम्पत्य जीवनको 50 वर्षको सहयात्राको संक्षिप्तमा म यो सहयात्राको छोटो कुरा त्यसको महत्त्वबारे थाहा नहुन पनि सक्छ। त्यति बेला कार्यक्रममा पुष्पकमल दाहालले सीता पौडेललाई देख्नु भएको रहेछ, मात्रै उहाँको कुराकानी भलाकुसारी सुरु भएछ। दर्शक जोडिनु भएको पुष्पलाल समूहमा वरिपरि चिनिया क्रान्तिको प्रभाव सबैतिर भइरहेको बेलामा दाहाल आफ्नो घरका समस्याहरूलाई समाधान गर्न नेकपा मसालको महामन्त्री 2028 48मा नेकपा माओवादीको निर्माण, त्यस पश्चातको एक वर्षपछिको जनयुद्धको आन्दोलनको नेतृत्व गर्ने क्रमसँगै निरङ्कुश राजतन्त्र आउँदै गर्दा तत्कालीन राजनैतिक पार्टीहरू, संसदमा रहेका राजनैतिक पार्टीहरूसँग सहकार्यको आह्वान गरेर एउटा गतिशीलता र वैज्ञानिक दृष्टिकोण जीवन र आपसी सहकार्यको अझ महत्त्व रहन्छ। पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो र प्रचण्ड कमरेड भूमिगत हुँदा घरमा एक्लै समस्या समाधान गर्दा होस्, चाहे पार्टी आन्दोलन र यिनै दुःख सुखका ज्वार भाटाहरू, हाँसो र रोदन, सद्भाव, सहकार्य र अटल विश्वासका साथ निरन्तर गतिशील क्रान्तिकारी प्रवाहमा नेकपाका अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपाली क्रान्तिका सीता दाहाल ज्यूको दाम्पत्य जीवन यस कार्यक्रमको आयोजकको तर्फबाट, परिवारको तर्फबाट स्वागत मन्तव्य राखी अध्यक्ष कमरेड प्रचण्डको छोरी सीता दाहालको छोरी रेणु दाहाल तथा भरतपुर महानगरपालिकाको प्रमुखलाई हार्दिक अनुरोध गर्दछु।
दाम्पत्य जीवनको सहयात्राको 50औं वसन्तको यस वर्षगाँठको सन्दर्भमा आयोजित कार्यक्रममा उपस्थित हामी सबैका अभिभावक आदरणीय बुवा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, आजको यस कार्यक्रमका मुख्य पात्रका रूपमा रहनुभएका आदरणीय बुवा, त्यसै गरी आजको कार्यक्रमका त्यसै अर्का मुख्य पात्रको रूपमा रहनुभएका हाम्रो आदरणीय मम्मी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सल्लाहकार, आजको कार्यक्रमका विशिष्ट व्यक्तित्व, कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्मान निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यो छोटो कार्यक्रममा सहभागी उत्साहजनक ढङ्गले एउटा उत्साह भर्नका लागि उत्साहजनक सहभागिता जनाउनुभएका सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई हामी परिवारको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमस्कार पनि व्यक्त गर्न चाहन्छु। धेरै भन्नु छैन, यहाँ धेरै विषयवस्तुहरू आइसकेको छ। म अब विगतको पृष्ठभूमि पनि धेरै भन्न चाहदिनँ। यो सामान्य एउटा शुभकामना आदान प्रदान गर्ने हिसाबले हामीले कार्यक्रम परिवारको तर्फबाट, विशेष गरेर हामी दुई छोरी र परिवारको तर्फबाट यो कार्यक्रम आयोजना गरेका थियौँ।
आदरणीय उपस्थित व्यक्तित्वहरू, यो सामान्य एउटा समारोहमा हामी छैनौँ। मान्छेको जिन्दगीको एउटा ठुलो आरोह अवरोहहरू उतार चढावका बीचबाट 50औं वसन्त पार गर्ने कुरा सामान्य कुरा छैन। त्यसमा पनि आदरणीय बुवा मम्मी जो आन्दोलनका विभिन्न चरणहरू, विभिन्न उकाली ओह्रालीहरू, आरोह अवरोहहरू, विभिन्न सङ्घर्षमय यात्राबाट यहाँसम्म आएको परिवार हो। यो सामान्य परिवार छैन। म यति मात्रै यहाँका माझ राख्न चाहन्छु। ठुलो सङ्घर्षको फलस्वरूप हामी यहाँसम्म आइपुगेका छौँ। सिङ्गो राष्ट्रको नेतृत्व गर्ने, परिवारको अभिभावकत्व प्रदान गर्ने, सम्पूर्ण नेपाली जनताको पनि अभिभावकत्व प्रदान गर्ने त्यो महत्त्वपूर्ण अभिभार वहन गर्दै आएको यो परिवार हो। म यसरी सम्झन चाहन्छु यो दिनलाई। 50 वसन्त भनेको हामी कुनै पनि अब समारोहहरू गर्छौँ, स्वर्ण महोत्सव समारोह हामी भन्ने गर्छौँ। त्यसै गरी आजको यो हाम्रो आदरणीय बुवा र मम्मीको यो स्वर्ण महोत्सव वैवाहिक जीवनको एउटा दाम्पत्य जीवनको वर्षगाँठ सहयात्राको यो महत्त्वपूर्ण क्षणमा हामी छौँ। म यहाँ के भन्न चाहन्छु भनेदेखि अरू धेरै विषयवस्तुहरू आयो। अब खास गरेर बुवा 2011 सालमा जन्मनुभयो, मम्मी पनि 2011 सालमै जन्मिनुभयो। मम्मी असार महिनामा, बुवा मङ्सिर महिनामा 26 गते बुवा जन्मिनु भएको। आज पनि हामी 26 गतेका दिनमा 2026 साल 2026 वैशाख 26 गते जन्म पनि मङ्सिर 26 गते, वैवाहिक एउटा जीवनको पनि प्रारम्भ भएको यो ऐतिहासिक दिन, यो पनि वैशाख 26 गतेकै दिन हामी यहाँ उपस्थित भइराखेका छौँ। र पार्टीको कुराहरू म यहाँ धेरै भन्न चाहदिनँ, म पारिवारिक हिसाबले मात्रै थोरै पृष्ठभूमि जोड्न चाहन्छु। आदरणीय पार्टीका नेता कमरेडले यहाँ धेरै विषयवस्तुहरू राखिसक्नु भएको छ। विशेष गरेर हामी यो सङ्घर्षमय यात्रामा बुवाको त हामी सबैका सामु छर्लङ्गै छ, धेरै व्याख्या मैले गर्न जरुरी छैन, दुनियाँले देखेको छ। तर बुवालाई यहाँसम्म ल्याउनका लागि, सिङ्गो यो राष्ट्रको परिवर्तनका लागि एउटा ऊर्जा, एउटा अदम्य साहस, त्यो ऊर्जा, त्यो हिक्मत प्रदान गर्ने मम्मीको पनि उत्तिकै भूमिका छ। यसलाई कसैले पनि बिर्सन सकिँदैन। पक्कै पनि चाहे पञ्चायत विरुद्धका आन्दोलन होस्, चाहे विभिन्न चरणमा भएका आन्दोलन, 10 वर्षको महान जनयुद्ध, त्यसपछि भएका विभिन्न सङ्घर्षहरू, परिवर्तनका लागि भएका विभिन्न उकाली ओह्रालीहरू सङ्घर्षमा मम्मीको अरू सबै आफ्ना व्यक्तिगत चिज, आफ्ना व्यक्तिगत चाहनाहरू, आफ्ना परिवार, छोराछोरी भन्दा माथि पार्टीलाई, त्यसपछि बुवालाई, त्यसपछि मात्रै परिवारलाई, यसरी जहिले पनि मम्मीले लिने गर्नुहुन्थ्यो। चाहे 10 वर्षको कठिन यात्रामा, सङ्घर्षमय यात्रामा, चाहे विभिन्न पहाड कुना कन्दरामा उकाली ओह्राली, चाहे रोल्पा, रुकुम, कर्णालीका विकट ठाउँहरूमा यात्रा गर्ने सन्दर्भमा बुवालाई कहिल्यै मम्मीले साथ छोड्नु भएन। बरु परिवारलाई सीता जस्तै भनेर हामीले त्यो बुझ्न जरुरी छ। यसर्थ यी दुईटैको उत्तिकै महत्त्वपूर्ण भूमिकाहरू छ। त्यसकारण हामी परिवारको तर्फबाट हामी भावुक पनि भइराखेका छौँ यति बेला। मेरो आदरणीय दिदी हुनुहुन्न, प्यारो भाइ पनि छैन, हामी अपुरो छौँ। तर यो पीडाका बीचबाट पनि हामीले आफ्ना निरन्तर पाइलाहरू कति पनि हामीले बुवाले, मम्मीले, हामी परिवारले कसैले पनि हामी त्यहाँ चुकेका छैनौँ। झन् शोकलाई शक्तिमा बदल्दै हामी एउटा अदम्य साहस, खास गरेर बुवा हामी देखिराखेका छौँ विभिन्न पार्टी टुटफुट, विभाजन, पार्टी निर्माण, विभिन्न यो सबै एउटा उतार चढाव सबै चिजहरू पार गर्दै एउटा राष्ट्रको एउटा सक्षम नेतृत्वको रूपमा यहाँसम्म आइपुग्नु भएको छ। पक्कै पनि हिजो हजारौँ नेपाली आमाका महान छोराछोरीहरूले बलिदान दिए, त्यति बेला पनि कति पनि यो परिवार विचलित भएन र अहिले पनि विचलित छैन। र मम्मीको अब शारीरिक अथवा भनौँ स्वास्थ्य अवस्था अलिकता खस्कँदैछ, अहिले हामी यो अवस्थामा पनि छौँ। कमसेकम मम्मीलाई पनि एउटा ऊर्जा दिन जरुरी छ परिवारले। यस अर्थमा हामीले यो कार्यक्रम हामी आफैले सोचेर मम्मीलाई एउटा हौसला, एउटा ऊर्जा मिलोस् भन्ने उद्देश्यले पनि यो कार्यक्रमको आयोजना गरिएको थियो। यसलाई यसरी नै बुझिदिनु हुनका लागि म सम्पूर्ण पाहुना आदरणीय उपस्थित व्यक्तित्वहरूलाई, पत्रकार साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। मान्छेको जीवनमा सबै खालको धेरै विषयवस्तुहरू राखिन, अरू बाँकी विषयवस्तुहरू आदरणीय बुवाले यहाँ राख्नुहुनेछ। अब भन्दै र यो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा फेरि पनि हार्दिक धन्यवाद। परिवारको तर्फबाट खुसी व्यक्त गर्दै, आभार व्यक्त गर्दै र सबैलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
छोरीहरूलाई आग्रह गर्दछु। सबैले ताली पठाइदिनु होला। धन्यवाद। हाम्रो धिमे र पन्थी बाजाका साथीहरूलाई धन्यवाद। अब म ढिलो नगरिकन लाई म शुभकामनाको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माननीय मन्त्रीजीहरू, पूर्व प्रधानमन्त्रीहरूलाई क्रमशः अनेक चुनौतीहरूलाई पार गर्दै यो अगाडि बढेको सहयात्रा निरन्तर अगाडि बढोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सबै अतिथिजीहरूको तर्फबाट सीता दाहालको स्वास्थ्य लाभ होस्, प्रगति होस्, उहाँको मनोबल अझ अगाडि बढ्नेछ भन्ने म कामना गर्न चाहन्छु। यो सहयात्रा केवल दाम्पत्य जीवनमा मात्र सीमित छैन, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने एउटा सुझबुझ सहितको सहयात्रा हो। यहाँ केवलहरूमा दिने विचार, विमर्श र सहयोगको यात्रा पनि हो। त्यसकारण स्वर्ण अवसरको यो सहयात्रा महोत्सवले बितेका ती दिनहरूमा गरेका योगदानहरू, नेपाली राजनीतिमा पुर्याएका योगदानहरू, यो सहकार्यको नेपाली जनताको हितमा पक्षमा दृढतापूर्वक अझ जनसेवाको भावले काम गर्ने एउटा हौसला प्रदान गर्नेछ। र यही शुभकामना सहित माननीय सम्माननीय सबै अतिथिजीहरूले शुभकामना व्यक्त गरिरहनु भएको छ। म सबै अतिथि महानुभावहरूलाई सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय उप प्रधानमन्त्री तथा मन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबैलाई फेरि पनि हार्दिक धन्यवाद। फेरि पनि म आयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सहयात्राबाट आजका नयाँ पिँढीहरूले सिक्नुपर्ने धेरै कुराहरू छन् र हामीले अझ अगाडि बढाउँछ। यही जीवनको एउटा महत्त्वपूर्ण एउटा पुष्पकमल दाहाल प्रचण्ड र सीता दाहालज्यूको सहयात्राको यो प्रदानको अपेक्षा थप प्रेम भावको शुभकामना दिइराख्नु भएको छ। म सबै अतिथिजीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र पञ्चे बाजा र धेमे बाजा बजाएर तपाईँहरूको निरन्तर बाजा मार्फतको शुभकामना जारी रहनेछ।
जीवनको स्वर्ण महोत्सवको यो केवल एउटा सामान्य दाम्पत्य जीवनको सम्झनाको कार्यक्रम होइन। यो क्रममा घटेका तमाम तमाम घटनाहरू यी सबै को छ यी बाजाहरू मार्फत। र यो जोडी साथीहरूमा ठुला ठुला सङ्कट आइपर्दा पनि दृढतापूर्वक विचार र दृष्टिकोणलाई केन्द्रमा राखेर अगाडि बढ्ने यो जोडी, जसले नेपाली समाज र नेपाली क्रान्तिलाई रूपान्तरण गर्ने महत्त्वपूर्ण भूमिका खेलेको छ। शुभकामनाको क्रम अहिले लहर हो, छिटै हामी सकेर कार्यक्रम अगाडि बढाउनेछौँ। अगाडि बढ्दिनु होला, अगाडि बढ्दिनु होला। पञ्चे बाजाको टोलीले संगीत सहित बाजे वादन सहित शुभकामना व्यक्त गरिरहेको छ। अब यो हाम्रो अन्तिम शुभकामना कार्यक्रम हो। अब बजाउँदै अगाडि बढिदिनु होला, बजाउँदै अगाडि बढिदिनु होला, अगाडि बढिदिनु होला, अगाडि बढिदिनु होला। पञ्चे बाजा पछि धिमे बाजा पनि सँगसँगै अगाडि आइदिनु होला। र शुभकामनाको क्रम अब यहाँ अगाडि उभिनुभएका साथीहरू आफ्नो स्थानमा गएर बसिदिनु होला। धिमे बाजाले शुभकामना व्यक्त गरिरहेको छ र केक काटेर सप्रेम एकअर्कालाई
पानीले फिर्के फिर्केले फन फन घट्ट घुमाएकै हो।
नारीले हातो हातोले जातो फन फन घुमाएकै हो। काला कोटैले बर्को बोटैले बर्को बोटैले काला कोटैले मोहनी लाकै हो, जादु चलाकै हो, मोहनी लाकै हो, जादु चलाकै हो।
तू होगी 1 2 2 कुड़िए 1 2 2 हो गई मुंडे दी रंगां वर्गी, तू एवें उड़दी हो गई मुंडे दी। हिलां ते चलदी टुक टुक तू करदी, मेकअप तू करदी आ, अंग्रेजी पढ़दी गिट पिट तू करदी, जिवें क्वीन साडी विक्टोरिया। तू कहंदी बिग बैन दी, पूरा लंदन ठुमकदा, ओ जदों नच्चे पैन दी, पूरा लंदन ठुमकदा। तू कहंदी बिग बैन दी, पूरा लंदन ठुमकदा, ओ जदों नच्चे पैन दी, पूरा लंदन ठुमकदा।
मैं डालू ताल पे भंगड़ा, तू भी गिद्दा वाले, चले रंग जमा दे, हमके बने सभी मत वाले।
मन कहे कि मैं ले आऊं चांद और तारे सारे, इन हाथों पर मैं चांद रखूं, इस मांग में भर दूं तारे।
हेलो हेलो, तू फ्लोर पे जब है आई, येलो येलो, बड़ी सॉलिड मस्ती छाई।
हेलो हेलो, तू मच है तुमने लगाई, येलो येलो, कंट्रोल करो मेरे भाई।
रात बड़ी है मस्तानी तो दिलबर जानी कर ले गल्ला बूढ़ियां।
मैं डालूं ताल पे भंगड़ा, तू भी गिद्दा वाले, चले रंग जमा दे, हमके बने सभी मत वाले।
मन कहे कि मैं ले आऊं चांद और तारे सारे, इन हाथों पर मैं चांद रखूं, इस मांग में भर दूं तारे।
हेलो हेलो, तू फ्लोर पे जब है आई, येलो येलो, बड़ी सॉलिड मस्ती छाई।
हेलो हेलो, तू मच है तुमने लगाई, येलो येलो, कंट्रोल करो मेरे भाई।
रात बड़ी है मस्तानी तो दिलबर जानी कर ले गल्ला बूढ़ियां।
रात बड़ी है मस्तानी तो दिलबर जानी कर ले गल्ला बूढ़ियां।
सब नातिनीहरूको यहाँ आगमन भएको छ, सबै नाच्न अनुरोध गर्छु। धन्यवाद, धेरै धेरै धन्यवाद।
जीवन, मेरो जीवन सङ्गिनीको जीवन, हाम्रो परिवारकै जीवन पार्टीको नेतृत्वको हैसियतले मेरा राम्रा काम र नराम्रा कामहरू जनताको सामुन्नेमा मेरा कमी कमजोरी र सबल पक्षहरू पहिले नै उद्घाटित छन्, त्यसको बारेमा मैले थप भनिराख्नुपर्छ भन्ने मलाई लागेको छैन। फेरि पनि हाम्रो परिवार अहिले जुन परिस्थितिबाट अगाडि बढेको छ त्यो परिस्थितिमा नेपाली समाजका सबै प्रतिनिधि व्यक्तित्वहरूको हौसला हाम्रो परिवारलाई, मेरो परिवारलाई चाहिएको थियो र त्यो हौसला व्यक्त गर्ने कुनै त्यस्तो अवसर मैले पहिला त्यति धेरै देखेको थिइनँ। उपस्थिति र समवेदनाले हाम्रो परिवारलाई ती पीडाहरू र अप्ठ्याराहरूसँग जुझ्नको निम्ति हौसला प्रदान गरेकै हो। आभार व्यक्त गर्दै पनि आएको हो। र अहिले खास गरी मेरो जीवन सङ्गिनी सीता दाहालको स्वास्थ्यको स्थितिका कारणले जुन अप्ठ्यारो हामीलाई छ र डाक्टरहरूको भनाइ अनुसार पनि सीताको निम्ति अलि बढी मनोवैज्ञानिक वातावरणको, सबैको मायाको, प्रेमको र हौसलाको आवश्यकता छ। यो औषधिले मात्रै ठिक हुने भन्दा पनि अलि थेरापी र सबैले दिने माया र हौसलाले नै उनको यो बिमारसँग लड्ने क्षमता अभिवृद्धि हुन्छ भन्ने सबैतिर चिकित्सकहरूको पनि सल्लाह थियो। केही न केही हुन पर्यो भन्ने उनकै हो यो इच्छा, यो आविष्कार मेरो होइन। उनले पोहोरदेखि नै जहाँ जाँदा पनि 50 वर्ष जब हाम्रो विवाह गरेको पुग्छ त्यो दिन केही न केही कार्यक्रम हुनपर्छ भन्ने जोड, अनि छोरीहरूको पनि त्यो राम्रै हुन्छ भन्ने इच्छा र मैले चिकित्सकहरूसँग सल्लाह गर्दा पनि यस खालको अवसर सीताको लागि एउटा राम्रो उपचारको अवसर पनि हुन सक्छ भन्ने सल्लाह समेतका कारण यो कार्यक्रमको आयोजना गरियो। र यसमा अहिले सम्माननीय उपराष्ट्रपतिजी, अहिले कार्यवाहक प्रधानमन्त्रीको पनि भूमिकामा रहनुभएका उपप्रधानमन्त्री र अन्य मन्त्रीजीहरू, पूर्व प्रधानमन्त्रीजीहरू, पार्टीका वरिष्ठ नेता र सबै सहयोद्धा कमरेडहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र परिवारका नजिकका परिवारजनहरूको जे जस्तो उपस्थिति भयो, यसले मलाई लाग्छ हाम्रो परिवारलाई निकै ठुलो हौसला प्राप्त भएको छ। सीताको लागि, उनको लागि, छोरीहरूको लागि, मेरो लागि ठुलो प्रेरणा आज प्राप्त भएको छ। मैले भाषण गर्दिनँ, म यहाँहरूको उपस्थितिको लागि, यहाँहरूको शुभकामनाको लागि परिवारको तर्फबाट र मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसले राष्ट्रको निम्ति, जनताको निम्ति काम गर्ने हाम्रो अठोट धेरै बढेको मैले महसुस गरेको छु। पार्टी, आन्दोलन, देश दिन हुन अब यति त भइसक्यो, अब हात्ती छिर्यो पुच्छर अड्क्यो नगरिदिनको लागि हार्दिक अनुरोध गर्दै यो समारोह औपचारिक ढङ्गले यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन।
यो काटेर हालौँ न।
र पूर्व प्रधानमन्त्री माधव नेपालज्यू, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, पूर्व सभामुखज्यू, संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङज्यू, विभिन्न राजनैतिक पार्टीका आदरणीय नेताज्यूहरू, नेकपाका सचिवालयका कमरेडहरू, पार्टी स्थायी समितिका कमरेडहरू, परिवार, जीवन ओह्राली र उकालीको एउटा क्रममा सुख र दुःखका यात्राहरूमा 50 वर्षको यो सहयात्राको विशेष स्वर्ण यो अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, प्रचण्ड र उहाँको सहयोद्धा जीवन साथी सीता दाहालजीको दाम्पत्य जीवनको 50 वर्षको सहयात्राको यो एउटा कार्यक्रम हामी गर्न गइरहेका छौँ।
मेरो लिइदिनु है।
संक्षिप्तमा म यो सहयात्राको छोटो कुरा म यहाँ राख्न चाहन्छु। 2011 गरेर सम्पन्न भएको यो विवाह मैले सुनेअनुसार विवाह पूर्व सायद कुनै यस्तै कार्यक्रममा पुष्पकमल दाहालले सीता पौडेललाई देख्नुभएको रहेछ। विवाहको 2 वर्षपछि मात्रै उहाँको कुराकानी भलाकुसारी सुरु भएछ। दश कक्षा पढ्दा पढ्दै विवाह बन्धनमा बाँधिनुभएका पुष्पकमल दाहाललाई आफ्नो जीवनको स्पष्ट बाटो गोरेटो तय भएको थिएन। आफ्नो बुवाहरू अथवा आफ्नो गाउँ बस्ती टोल र त्यहाँका मान्छेहरूका गतिविधि र काम कारबाहीहरूमा प्रभावित भएर पाटन क्याम्पसमा आएर आइएससी पढ्दै गर्दा राजनैतिक एउटा प्रक्रियामा जोडिनु भएको पुष्पलाल समूहमा उहाँ 2028 सालमा जोडिनु भएको, रामपुर क्याम्पसमा अध्ययन गर्दै गर्दा नेपाल विश्लेषणमा उहाँ तीव्र रूपमा लाग्नुभएको, 2035 साल वरिपरि चिनिया क्रान्तिको प्रभाव सबैतिर भइरहेको बेलामा त्यसलाई एउटा आदर्श मान्ने चौथो महाधिवेशनमा फेरि समाहित भएर उहाँले पार्टीको होल टाइमरको रूपमा जिम्मेवारी सम्हाल्दै अगाडि बढ्नुभएको यो अवस्थामा सीता दाहाल आफ्नो घरका समस्याहरूलाई समाधान गर्न, बालबच्चाहरूको लालन पोषण गर्न एकातिर लागिराख्नु भएको थियो त भने अर्कोतिर पञ्चायती शासनका धम्की त्रासहरू पनि खेपिराख्नु भएको थियो। कमरेड प्रचण्ड 2041 सालमा नेकपाको मसालको केन्द्रीय सदस्य, 46 सालको जनआन्दोलन पूर्व नेकपा मसालको महामन्त्री, 2048 सालमा ससाना पार्टीहरूलाई मिलाएर एकता केन्द्रको निर्माण पश्चात त्यसको नेतृत्व अनि 2051 सालमा नेकपा माओवादीको निर्माण, त्यस पश्चातको एक वर्षपछिको जनयुद्धको नेतृत्व गर्दै जनयुद्धमा अगाडि बढ्नु भएको, राज्य सत्ताको दमनका विरुद्ध खाली हात सङ्घर्षमा जनतालाई आह्वान गर्दै अगाडि बढ्ने क्रममा व्यापक जनमुक्ति सेनाको निर्माण गर्दै राजतन्त्रलाई घुँडा टेकाउने एउटा ऐतिहासिक आन्दोलनको नेतृत्व गर्ने क्रमसँगै निरङ्कुश राजतन्त्र फेरि फर्किएर आउँदै गर्दा तत्कालीन राजनैतिक पार्टीहरू, संसदमा रहेका राजनैतिक पार्टीहरूसँग सहकार्यको आह्वान गरेर राजतन्त्रलाई अन्त गर्ने एउटा आन्दोलनको नेतृत्वकर्ताको रूपमा उहाँ रहिरहँदा एउटा गतिशीलता र वैज्ञानिक दृष्टिकोणका आधारमा, त्यसको समायोजनको आधारमा नयाँ संविधानको एउटा परिकल्पना गर्न सक्ने एउटा सफल नेता,
पावर पोइन्ट मैले राखेको छैन।
के यो नेतृत्वको विकाससँग उहाँको एक्लै एकलौटी भूमिका छ? उहाँको जीवनसाथी सीता दाहालको त्यत्तिकै उहाँको दृढता, उहाँको आत्मविश्वास र अत्यन्तै आत्मविश्वास साथ गरेको सहकार्य अत्यन्तै महत्त्वपूर्ण छ।
मेरो पनि छैन, इन्सर्ट खिचिराख्नु ल, मैले केही पनि राखेको छु। इन्सर्ट खिच्नुहोस् भनेर ए खिच्दैन। अहिले एकछिन गरेको छैन।
हरेक सफलताका पछाडि विभिन्न कारणहरू हुन्छन् नै, त्यसमध्ये महत्त्वपूर्ण कारण दाम्पत्य जीवन र आपसी सहकार्यको अझ महत्त्व रहन्छ। कमरेड प्रचण्ड जसरी महामन्त्री भइसकेपछि कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो र प्रचण्ड कमरेड भूमिगत हुँदा घरमा एक्लै समस्या समाधान गर्दा होस्, चाहे पार्टी आन्दोलनमा ठुला ठुला उतार चढावहरूको सामना गर्दा होस्, ती सबै उकाली ओह्रालीहरू र यिनै दुःख सुखका ज्वार भाटाहरू, हाँसो र रोदनका, खुसी र आवेगका अन्य संवेगहरूको बीचबाट हार जितको तरङ्गसँगै अनेकौँ आरोह र अवरोहमा सदैव प्रेम, सद्भाव, सहकार्य र अटल विश्वासका साथ निरन्तर गतिशील क्रान्तिकारी प्रवाहमा हेलिँदै सहकार्यका 50 वर्ष पुरा गरेर एउटा आदर्श जोडीको रूपमा यहाँ आज हामीले यो एउटा कार्यक्रम गर्न गइरहेका छौँ। म सर्वप्रथम नेकपाका अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपाली क्रान्तिका एउटा नायक पुष्पकमल दाहाल प्रचण्डज्यू र सीता दाहालज्यूको दाम्पत्य जीवनको सहकार्यको 50 वर्षको यो अवसरमा सर्वप्रथम हार्दिक शुभकामना तथा बधाई म भन्दै यो कार्यक्रमलाई म सरसर्ती अगाडि बढाउन चाहन्छु। सम्पूर्ण अतिथि, आदरणीय अतिथिगणज्यूहरूमा यस कार्यक्रमको तर्फबाट, यस कार्यक्रमको आयोजकको तर्फबाट, परिवारको तर्फबाट स्वागत मन्तव्य राखिदिनका लागि म हजुरहरूलाई आसन ग्रहण स्वागत मन्तव्यको लागि छोरी अध्यक्ष कमरेड प्रचण्डको छोरी सीता दाहालको छोरी रेणु दाहाल तथा भरतपुर महानगरपालिकाको प्रमुखलाई हार्दिक अनुरोध गर्दछु। जीवनको 50 वर्षको सहयात्राको यो एउटा भवानी दाहालको कोखबाट जन्मिनुभएका पुष्पकमल दाहाल र 2011 ज्यूको वैवाहिक सम्बन्ध आजभन्दा ठिक 50 वर्ष पहिले कुराकानी भलाकुसारी सुरु भएछ। थिएन आफ्नो बुवाहरू अथवा आफ्नो गाउँ।
साथीहरू, सुरक्षाकर्मी सम्पूर्ण उपस्थित साथीहरू, सबैमा हामी सिङ्गो परिवारको तर्फबाट सर्वप्रथम हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यो छोटो कार्यक्रममा सहभागी उत्साहजनक ढङ्गले एउटा उत्साह भर्नका लागि उत्साहजनक सहभागिता जनाउनुभएका सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई हामी परिवारको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमस्कार पनि व्यक्त गर्न चाहन्छु। धेरै भन्नु छैन, यहाँ धेरै विषयवस्तुहरू आइसकेको छ। म अब विगतको पृष्ठभूमि पनि धेरै भन्न चाहदिनँ। यो सामान्य एउटा शुभकामना आदान प्रदान गर्ने हिसाबले हामीले कार्यक्रम परिवारको तर्फबाट, विशेष गरेर हामी दुई छोरी र परिवारको तर्फबाट यो कार्यक्रम आयोजना गरेका थियौँ। आदरणीय उपस्थित व्यक्तित्वहरू, यो सामान्य एउटा समारोहमा हामी छैनौँ। मान्छेको जिन्दगीको एउटा ठुलो आरोह अवरोहहरू, उतार चढावका बीचबाट 50औं वसन्त पार गर्ने कुरा सामान्य कुरा छैन। त्यसमा पनि आदरणीय बुवा मम्मी जो आन्दोलनका विभिन्न चरणहरू, विभिन्न उकाली ओह्रालीहरू, आरोह अवरोहहरू, विभिन्न सङ्घर्षमय यात्राबाट यहाँसम्म आएको परिवार हो। यो सामान्य परिवार छैन। म यति मात्रै यहाँका माझ राख्न चाहन्छु। ठुलो सङ्घर्षको फलस्वरूप हामी यहाँसम्म आइपुगेका छौँ। सिङ्गो राष्ट्रको नेतृत्व गर्ने, परिवारको अभिभावकत्व प्रदान गर्ने, सम्पूर्ण नेपाली जनताको पनि अभिभावकत्व प्रदान गर्ने त्यो महत्त्वपूर्ण अभिभार वहन गर्दै आएको यो परिवार हो। म यसरी सम्झन चाहन्छु यो दिनलाई। 50 वसन्त भनेको हामी कुनै पनि अब समारोहहरू गर्छौँ, स्वर्ण महोत्सव समारोह हामी भन्ने गर्छौँ। त्यसै गरी आजको यो हाम्रो आदरणीय बुवा र मम्मीको यो स्वर्ण महोत्सव वैवाहिक जीवनको एउटा दाम्पत्य जीवनको वर्षगाँठ सहयात्राको यो महत्त्वपूर्ण क्षणमा हामी छौँ। म यहाँ के भन्न चाहन्छु भनेदेखि अरू धेरै विषयवस्तुहरू आयो। अब खास गरेर बुवा 2011 सालमा जन्मिनुभयो, मम्मी पनि 2011 सालमै जन्मिनुभयो। मम्मी असार महिनामा, बुवा मङ्सिर महिनामा, 26 गते बुवा जन्मिनु भएको। आज पनि हामी 26 गतेका दिनमा 2026 साल 2026 वैशाख 26 गते जन्म पनि मङ्सिर 26 गते वैवाहिक एउटा जीवनको पनि प्रारम्भ भएको यो ऐतिहासिक दिन, यो पनि वैशाख 26 गतेकै दिन हामी यहाँ उपस्थित भइराखेका छौँ। र पार्टीको कुराहरू म यहाँ धेरै भन्न चाहदिनँ, म पारिवारिक हिसाबले मात्रै थोरै पृष्ठभूमि जोड्न चाहन्छु। आदरणीय पार्टीका नेता कमरेडले यहाँ धेरै विषयवस्तुहरू राखिसक्नु भएको छ। विशेष गरेर हामी यो सङ्घर्षमय यात्रामा बुवाको त हामी सबैका सामु छर्लङ्गै छ, धेरै व्याख्या मैले गर्न जरुरी छैन, दुनियाँले देखेको छ। तर बुवालाई यहाँसम्म ल्याउनका लागि, सिङ्गो यो राष्ट्रको परिवर्तनका लागि एउटा ऊर्जा, एउटा अदम्य साहस, त्यो ऊर्जा, त्यो हिक्मत प्रदान गर्ने मम्मीको पनि उत्तिकै भूमिका छ। यसलाई कसैले पनि बिर्सन सकिँदैन।
पक्कै पनि चाहे पञ्चायत विरुद्धका आन्दोलन होस्, चाहे विभिन्न चरणमा भएका आन्दोलन, 10 वर्षको महान जनयुद्ध, त्यसपछि भएका विभिन्न सङ्घर्षहरू, परिवर्तनका लागि भएका विभिन्न उकाली ओह्रालीहरू सङ्घर्षमा मम्मीको अरू सबै आफ्ना व्यक्तिगत चिज, आफ्ना व्यक्तिगत चाहनाहरू, आफ्ना परिवार छोराछोरी भन्दा माथि पार्टीलाई, त्यसपछि बुवालाई, त्यसपछि मात्रै परिवारलाई, यसरी जहिले पनि मम्मीले लिने गर्नुहुन्थ्यो। चाहे 10 वर्षको कठिन यात्रामा, सङ्घर्षमय यात्रामा, चाहे विभिन्न पहाड कुना कन्दरामा उकाली ओह्राली, चाहे रोल्पा रुकुम कर्णालीका विकट ठाउँहरूमा यात्रा गर्ने सन्दर्भमा बुवालाई कहिल्यै मम्मीले साथ छोड्नु भएन। बरु परिवारलाई को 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 जिम्मा लाएर हुन्छ छोराछोरीलाई त्यसरी सुम्पिनु भयो। त्यो एउटा अदम्य साहस आँट मम्मीले पनि उत्तिकै गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो भन्ने गरिन्छ नि, प्रचण्ड पति हुनु त प्रचण्ड जस्तो, त्यसै गरी पत्नी हुनु पनि सीता जस्तै भनेर हामीले त्यो बुझ्न जरुरी छ। यसर्थ यो स्थितिसम्म आउनका लागि दुईटैको उत्तिकै महत्त्वपूर्ण भूमिकाहरू छ। त्यसकारण हामी परिवारको तर्फबाट हामी भावुक पनि भइराखेका छौँ। यति बेला हाम्रो सिङ्गो परिवार छैन हाम्रा सामु। मेरो आदरणीय दिदी हुनुहुन्न, प्यारो भाइ पनि छैन, हामी अपुरो छौँ। तर यो पीडाका बिचबाट पनि हामीले आफ्ना निरन्तर पाइलाहरू कति पनि हामीले बुवाले, मम्मीले, हामी परिवारले कसैले पनि हामी त्यहाँ चुकेका छैनौँ। झन् शोकलाई शक्तिमा बदल्दै हामी एउटा अदम्य साहस, खास गरेर बुवा हामी देखिराखेका छौँ विभिन्न पार्टी टुटफुट, विभाजन, पार्टी निर्माण, विभिन्न यो सबै एउटा उतार चढाव सबै चिजहरू पार गर्दै एउटा राष्ट्रको एउटा सक्षम नेतृत्वको रूपमा यहाँसम्म आइपुग्नु भएको छ। पक्कै पनि हिजो हजारौँ नेपाली आमाका महान छोराछोरीहरूले बलिदान दिए, त्यति बेला पनि कति पनि यो परिवार विचलित भएन र अहिले पनि विचलित छैन। फेरि पनि बाँकी समय पनि राष्ट्रका लागि, जनताका लागि नै समर्पित गर्ने हामी परिवारको त्यो एउटा दृढ सङ्कल्प छ। म यो कुरा राख्न चाहन्छु, अरू धेरै विषयवस्तुहरू राख्न चाहिनँ। विशेष गरेर हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आदरणीय विशिष्ट व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू, सम्पूर्ण पाहुना उपस्थित महानुभावहरू आइदिनु भयो। हामी खास गरेर मम्मीको अब शारीरिक अथवा भनौँ स्वास्थ्य अवस्था अलिकता खस्कँदैछ, अलि हामी यो अवस्थामा पनि छौँ। कमसेकम मम्मीलाई पनि एउटा ऊर्जा दिन जरुरी छ परिवारले। यस अर्थमा हामीले यो कार्यक्रम हामी आफैले सोचेर मम्मीलाई एउटा हौसला, एउटा ऊर्जा मिलोस् भन्ने उद्देश्यले पनि यो कार्यक्रमको आयोजना गरिएको थियो। यसलाई यसरी नै बुझिदिनु हुनका लागि म सम्पूर्ण पाहुना आदरणीय उपस्थित व्यक्तित्वहरूलाई, पत्रकार साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। मान्छेको जीवनमा सबै खालको आवश्यकता हुन्छ, विभिन्न दुःख पीडा अप्ठ्याराहरू, खुसी, मनोरञ्जन सबै चिजहरू चाहिन्छ। मान्छेलाई एउटा ऊर्जा हौसला पनि चाहिन्छ। यसर्थ यसलाई यसरी नै बुझिदिनु हुनको लागि म परिवारको तर्फबाट यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अरू धेरै विषयवस्तुहरू राखिनँ, अरू बाँकी विषयवस्तुहरू आदरणीय बुवाले यहाँ राख्नुहुनेछ अब भन्दै र यो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा फेरि पनि हार्दिक धन्यवाद। परिवारको तर्फबाट खुसी व्यक्त गर्दै, आभार व्यक्त गर्दै र सबैलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद रेणु दाहालजीलाई। अब एउटा गीत गाइदिनको लागि।
आमाले दिएको चौबन्दी चोली, मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी। भनिदेऊ न सँगी हो कस्तो देखियो, भनिदेऊ न सँगी हो कस्तो देखियो, मलाई दादाले दिएको झुम्का भनिदेऊ न सँगी हो कति सुहायो, भनिदेऊ न सँगी हो कति सुहायो।
पाउजु आँखामा लाउने गाजल ल्याइदिउँ भन्नुहुन्छ भाउजू। मलाई सबैले दिएको चिनो लगाउँदा मेरा सबै सबै अङ्गहरू सजाउँदा भनिदेऊ न सँगै हो कस्तो।
छ। विशेष गरेर हामी यो सङ्घर्षमय यात्रामा चरणमा भएका आन्दोलन, 10 वर्षको महान जनयुद्ध, त्यसपछि भएका विभिन्न सङ्घर्षहरू, परिवर्तनका लागि भएका विभिन्न उकाली ओह्रालीहरू सङ्घर्षमा मम्मीको अरू सबै आफ्ना व्यक्तिगत चिज, आफ्ना व्यक्तिगत चाहनाहरू, आफ्ना परिवार छोराछोरी भन्दा माथि पार्टीलाई, त्यसपछि बुवालाई, त्यसपछि मात्रै परिवारलाई, यसरी जहिले पनि मम्मीले लिने गर्नुहुन्थ्यो। चाहे 10 वर्षको कठिन यात्रामा, सङ्घर्षमय यात्रामा, चाहे विभिन्न पहाड कुना कन्दरामा उकाली ओह्राली, चाहे रोल्पा रुकुम कर्णालीका विकट ठाउँहरूमा यात्रा गर्ने सन्दर्भमा बुवालाई कहिले मम्मीले साथ छोड्नु भएन। बरु परिवारलाई को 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 जिम्मा लाएर हुन्छ छोराछोरीलाई त्यसरी सुम्पिनु भयो। त्यो एउटा अदम्य साहस आँट मम्मीले पनि उत्तिकै गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो भन्ने गरिन्छ नि, प्रचण्ड पति हुनु त प्रचण्ड जस्तो, त्यसै गरी पत्नी हुनु पनि सीता जस्तै भनेर हामीले त्यो बुझ्न जरुरी छ। यसर्थ यो स्थितिसम्म आउनका लागि दुईटैको उत्तिकै महत्त्वपूर्ण भूमिकाहरू छ। त्यसकारण हामी परिवारको तर्फबाट हामी भावुक पनि भइराखेका छौँ। यति बेला हाम्रो सिङ्गो परिवार छैन हाम्रो सामु। मेरो आदरणीय दिदी हुनुहुन्न, प्यारो भाइ पनि।
सालीलाई भने भेनाले पनि ल्याइदिस्यो पाउजू। सालीलाई भने गाजल ल्याइदिउँ भन्नुहुन्छ भाउजू। मलाई सबैले दिएको चिनो लगाउँदा मेरा सबै सबै अङ्गहरू सजाउँदा भनिदेऊ न सँगै हो कस्तो देखियो, भनिदेऊ न सँगै हो कस्तो देखियो मलाई नेपाली पहिरनमा सजिँदा, भनिदेऊ न सँगै हो कति सुहायो, सुहायो। धन्यवाद।
धन्यवाद। एक अर्कोलाई सम्मान गर्दै जीवनका 50 वर्षका यात्राहरूको स्मरण गर्दै
त्यता बस्नु, त्यता जानु।
फेरि एकपटक सहकार्य, राजनैतिक सहकार्य र दाम्पत्य जीवनको विशेष सम्बन्धको यो अवसरमा एक आपसमा माला साटासाट गरेर माला एकले अर्कोलाई पहिराउनको लागि म अध्यक्ष कमरेड प्रचण्ड र त्यसै गरी सीता दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसमा सघाइदिन छोरीहरूलाई आग्रह गर्दछु।
भाइ अगाडि नभए, अगाडि नबस्नु। ए नउठ है, नउठ।
सबैले ताली पठाइदिनु होला।
ए नउठ्नुहोस् है, नउठ्नुहोस्। ल सर अगाडि नबढ्नु।
धन्यवाद। हाम्रो धिमे र पञ्चे बाजाका साथीहरूलाई धन्यवाद। अब म ढिलो नगरिकन यो अवसरमा छु।
ए त्यहाँ अगाडि त्यहाँनिर कुन चाहिँ?
र
ए यो गीत गाउनु अरू
यो पञ्चे बाजा धिमे बाजा बजिरहनेछ। र सर्वप्रथम म सम्मान्य यसै गरी सम्मान्य प्रधानमन्त्रीज्यूलाई म शुभकामनाको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान्य सभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान्य राष्ट्रिय सभाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँभन्दा अगाडि नआउनु,
यसै गरी
अगाडि बढ्नुलाई
मान्य उप प्रधानमन्त्रीज्यूलाई
अलि पछाडि बसेर खिच्नु न, अलि पछाडि बसेर बस्नु भएन।
अनुरोध गर्दछु।
ल्याएन, म यहीँ छु, म अगाडि बढ्दैन, यहीँबाट जुम गरिरहेको छु यहाँबाट त।
र यसै गरी मान्य मन्त्रीजीहरू, पूर्व प्रधानमन्त्रीहरूलाई क्रमशः बधाई ज्ञापनको लागि हार्दिक अनुरोध गर्दछु।
हस् हस्, भयो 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 भयो, यति नै, यहाँबाट उता जाँदैन। ए यता यता भाइ यता
त्यो क्रमसँगै पार्टीका आदरणीय नेताहरू, संविधान सभाका अध्यक्ष लगायतका सबै सम्मानित अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
सर, अलिकति अलि अलि साइडमा। हस्, बढाउँदैन अब यहाँबाट नबढाउनु है
थुप्रै घात र प्रतिघातका अनेक चुनौतीहरूलाई पार गर्दै यो अगाडि बढेको छ यात्रा निरन्तर अगाडि बढोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सर।
र सबै अतिथिज्यूहरूको तर्फबाट यहाँहरूले व्यक्त गर्नुभएको शुभकामनाले हाम्रो सीता दाहाल, हाम्रो आदरणीय भाउजू सीता दाहालको स्वास्थ्य लाभ होस्, प्रगति होस्, उहाँको मनोबल अझ अगाडि बढ्नेछ भन्ने म कामना गर्न चाहन्छु।
सर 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 तपाईँ पछाडि आउनु सर, भएन यहाँ खै सर अलिकति मिलेन हौ। ए सर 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 तपाईँ थोरै पछाडि आइदिनु न, तपाईँले छेक्नुहुन्छ नि त, छेकिहाल्छ नि हजुर, अगाडि गयो भने छेकिदिइहाल्छ। त्यहीँबाट लिनु, त्यहीँबाट।
यो सहयात्रा केवल दाम्पत्य जीवनमा मात्र सीमित छैन। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने एउटा राजनैतिक युद्ध आन्दोलन क्रान्तिको एउटा अभियानको सहयात्रा हो। यो सचेत र अत्यन्त सचेत र सुझबुझ सहितको सहयात्रा हो। यहाँ केवल प्रेम भाव मात्रै छैन, यहाँ एक अर्कालाई कठिन क्षणहरूमा दिने विचार, विमर्श र सहयोगको यात्रा पनि हो। त्यसकारण यो यात्राको सहयात्राको एउटा ऐतिहासिक महत्त्व छ। यो स्वर्ण अवसरको यो सहयात्रा महोत्सवले हिजोका ती दिनहरूमा गरेका योगदानहरू, नेपाली राजनीतिमा पुर्याएका योगदानहरू, यो सहकार्यको क्रममा नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरू र हामीले संविधान मार्फत पाएका अधिकारहरूलाई भावी दिनहरूमा अझ यसलाई सफलतापूर्वक कार्यान्वयन गर्ने र नेपाली जनताको हितमा पक्षमा दृढतापूर्वक अझ जनसेवाको भावले काम गर्ने एउटा हौसला प्रदान गर्नेछ। र यही शुभकामना सहित माननीय सम्माननीय सबै अतिथिजीहरूले शुभकामना व्यक्त गरिरहनु भएको छ। म सबै अतिथि महानुभावहरूलाई सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय उप प्रधानमन्त्री तथा मन्त्रीजीहरू, पूर्व प्रधानमन्त्रीजीहरू, सबैलाई फेरि पनि हार्दिक धन्यवाद। फेरि पनि म आयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सहयात्राबाट आजका नयाँ पिँढीहरूले सिक्नुपर्ने धेरै कुराहरू छन् र हामीले यी जीवनका ओह्राली उकालीहरूमा भोगेका, उहाँहरूले भोगेका तमाम दुःख कष्टका क्षणहरू, तमाम चुनौतीका ती जटिलताहरू, पारिवारिक रूपमा समेत वज्रपात हुँदा धैर्यताका ती उचाइहरू, जनता र देशप्रतिको उत्तरदायित्वको भावनासहित बलिदान र त्यागबाट अगाडि बढेका भावनाहरू यहाँ केन्द्रित छन्, संकेन्द्रित छन् र यसलाई अझ राष्ट्र र जनताको पक्षमा अझ अगाडि महत्त्वपूर्ण योगदान हुनेछ भन्ने शुभकामना नेता कमरेडहरूले, साथीहरूले, आदरणीय नेताजीहरूले दिइराख्नु भएको छ। म फेरि पनि यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साझा तागतमा, साझा विचारमा, साझा लक्ष्यमा अगाडि बढ्ने एउटा प्रतिबद्धता हुन्छ र त्यो प्रतिबद्धता नै मान्छेले आफ्नो जीवनको मार्गलाई अझ अगाडि बढाउँछ। यही जीवनको एउटा महत्त्वपूर्ण एउटा आयामको रूपमा यो पुष्पकमल दाहाल प्रचण्ड र सीता दाहालज्यूको सहयात्राको यो 50 वर्ष हामी यहाँ मनाइरहेका छौँ र अतिथि महानुभावहरूले थप योगदानको अपेक्षा, थप प्रेम भावको शुभकामना दिइराख्नु भएको छ। म सबै अतिथिजीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र पञ्चे बाजा र धेमे बाजा बजाएर यो एउटा
हेलो, म अहिले प्रचण्ड पुगेँ। हजुर, दिएको छ, दिएको छ, दिएको छ, दिएको छ।
सबै उपस्थित महानुभावहरू, हाम्रो कार्यक्रम धेरै लामो छैन। अब हामी कार्यक्रम छोटो छोटोमा सम्पन्न गर्ने। महानुभावहरू, हामी यो एउटा स्वर्ण दाम्पत्य जीवनको स्वर्ण महोत्सवको स्वर्ण महोत्सव कार्यक्रममा सहभागी छौँ।
र यहाँ शुभकामना आदान प्रदान, शुभकामना तथा बधाई ज्ञापन कार्यक्रम चलिरहेको छ। यो केवल एउटा सामान्य दाम्पत्य जीवनको सम्झनाको कार्यक्रम होइन। यो क्रममा घटेका तमाम तमाम घटनाहरू ती सबै समाजलाई गर्छु र अतिथि महानुभावहरू जसले राष्ट्र र जनताको लागि
मिल्दैन।
यो ऊर्जा थपिरहेको छ र शुभकामना व्यक्त गरिरहेको छ यी बाजाहरू मार्फत। र यो सबैमा बसेका सेल्टरहरूमा हवाई आक्रमण हुँदाखेरि पनि अविचलित यो जोडी पार्टीहरूमा ठुला ठुला सङ्कट आइपर्दा पनि दृढतापूर्वक विचार र दृष्टिकोणलाई केन्द्रमा राखेर अगाडि बढ्ने यो जोडी जसले नेपाली समाज र नेपाली क्रान्तिलाई रूपान्तरण गर्ने महत्त्वपूर्ण भूमिका खेलेको छ र अब सकिँदैछ। अब अध्यक्ष कमरेडले धन्यवाद। छिटै हामी अध्यक्ष कमरेड प्रचण्डको धन्यवाद प्रस्ताव।
के भयो?
बधाई राखेको थिएँ, तपाईँ यता खिचेर बसिरहनु
ए के थाहा त तपाईँलाई मैले फेरि एक लाइन ल्याउनु केही हुँदैन।
हामी सबै सम्मान्यजीहरू, माननीयजीहरू, सबै माननीय अतिथिजीहरू, सबैलाई हामी जलपानमा सहभागी गराउनेछौँ।
ल्याउन।
त्यसको लागि म विशेष आग्रह गर्न चाहन्छु।
ल मेरो भिडियो लिइदिनु त, म जान्छु अब।
तपाईँ कसरी जाने फेरि?
ए के काट्ने? ल ठिक छ,
ऊ के काट्ने रे अब? ऊ के काट्ने रे अब?
के ल काट्न दिनु, तपाईँ खिच्नुहोस् ल, यसमा खिच्नुहोस् ल। मेरो पनि एक सर्ट खिचिदिनु न, म पनि जान्छु।
ल ल जानु।
धन्यवाद, अभिवादन सबै महानुभावहरूलाई।
सानो फोटो खिचौँ। मेरो फोटो खिच्ने छैन यार अघि। ए साथी गएर आइसक्यो ल, म आएँ।
जानु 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 त्यहाँ यहाँ।
हाम्रो पञ्चे बाजा धेमी बाजा मञ्चमा गएर बजाउँदै केक काटेर सप्रेम एकअर्कालाई उहाँहरूले खुवाउनु भएको छ। र अब म मञ्चमा आमन्त्रण गर्न चाहन्छु केक पछि अध्यक्ष प्रचण्ड र
ਤੂੰ ਹੋ ਗਈ 1 2 2, ਉਹ ਕੁੜੀਏ what to do, ਉਹ ਹੋ ਗਈ ਮੁੰਡੇ ਦੀ। ਪਤੰਗਾਂ ਵਰਗੀ ਤੂੰ ਐਵੇਂ ਉੱਡਦੀ, ਉਹ ਹੋ ਗਈ ਮੁੰਡੇ ਦੀ। ਹਿੱਲਾਂ ਤੇ ਚੱਲਦੀ, ਟੁਕ ਟੁਕ ਤੂੰ ਕਰਦੀ, ਮੇਕਅਪ ਤੂੰ ਕਰਦੀ ਆ, ਅੰਗਰੇਜ਼ੀ ਪੜ੍ਹਦੀ, ਗਿੱਟ ਪਿੱਟ ਤੂੰ ਕਰਦੀ, ਜਿਵੇਂ ਕੁਈਨ ਸਾਡੀ ਵਿਕਟੋਰੀਆ, ਤੂੰ ਘੰਟੀ ਬਿਗ ਬੈਨ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ ਉਹ ਜਦੋਂ ਨੱਚੇ ਪੈਣ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ, ਤੂੰ ਘੰਟੀ ਬਿਗ ਬੈਨ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ ਉਹ ਜਦੋਂ ਨੱਚੇ ਪੈਣ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ।
मैं डालू ताल पे भंगड़ा, तू भी गिद्दा वाले, चले रंग जमा दे हमके बने सभी मत वाले।
मन कहे कि मैं ले आऊं चांद और तारे सारे, इन हाथों पर मैं चांद रखूं, इस मांग में भर दूं तारे।
हेलो हेलो, तू फ्लोर पे जब है आई, येलो येलो, बड़ी सॉलिड मस्ती छाई।
हेलो हेलो, तू मुझे कुंडी लगाई, येलो येलो, कंट्रोल करो मेरे।